आदरणीय अतिथि मित्रहरू, आजको यो कार्यक्रममा तपाईहरूको सहभागिता र तपाईहरूले प्रकट गरेका विचारहरू छलफलको लागि हामीले तपाईहरू सबैप्रति आभार प्रकट गर्दछौँ। धेरै सबैबाट धेरै महत्त्वपूर्ण विचारहरू आएका छन्। समग्रमा सबै विचारको सार एउटै रहेको छ, त्यो हो गणतन्त्रप्रतिको समर्थन। तर त्यो समर्थन कसरी हुन्छ, त्यसको लागि के गर्नुपर्छ, यसलाई बेग्लै कोणबाट पनि विचारहरू आएका छन्। त्यो स्वागत योग्य कुरा हो। त्यस सन्दर्भमा सबभन्दा यहाँको एउटा महत्त्वपूर्ण कुरा के हो भने आज त्यो गणतन्त्रको जो सङ्कट आएको छ हामीले भनिराखेका छौँ। अरू साथीले त्यो भन्नुभयो पनि सङ्कट राजावादीहरूको शक्तिका कारणले आएको होइन। राजावादीहरूमा त्यति शक्ति पनि छैन। जनसाधारणमा चेतना धेरै माथि उठिसकेको छ। तर त्यो उनीहरूको शक्ति कहाँबाट प्राप्त भइरहेको छ भने राजनीतिक दलहरूका कमजोरीहरूबाट र सत्तामा या सरकारमा गएका राजनीतिक दलहरूले अप्नाएका गलत नीतिहरू, क्रियाकलापहरू, कुशासन, भ्रष्टाचार। अर्को शब्दमा राजनीतिक दलहरूमा जो सङ्कट आएको छ या जो कमजोरी आएको छ, त्यो कारणले नै राजावादीहरूलाई बल प्राप्त भएको छ, मजबुर भइरहेको छ। त्यसैले हामीले जोड दिएका छौँ। हामीले खालि राजावादीहरूको कारणले गणतन्त्रमा सङ्कट आएको छ भनेर मात्र पुग्दैन। त्यो सङ्कटलाई मजबुर गर्ने राजनीतिक पार्टीहरू हो, सत्तामा गएका राजनीतिक पार्टीहरू हो। त्यसका उनीहरूका विरुद्ध पनि जनचेतना उठाउने, सङ्घर्ष उठाउने, त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। एकजना मित्रले भन्नुभयो, जस्तो रामायणहरूको उदाहरण दिनुभयो, महाभारतहरूको उदाहरण दिनुभयो, पहिले सन्यासीहरू नै सत्तामा जान्थे। वास्तवमा त्यो भनाइमा गम्भीर अर्थ छ। प्लेटोले भनेका छन्, एउटा शासक दार्शनिक बन्नुपर्छ। जब दार्शनिक बन्छ, दार्शनिक भन्नुको अर्थ हो संसारका सामान्य स्वार्थहरूबाट, महत्त्वाकांक्षाहरूबाट, व्यक्तिगत उसबाट माथि उठोस्। उसको मुख्य उद्देश्य जनताको सेवा होस्, कर्तव्यको भावना होस्। यही कुरा प्लेटोले जोड दिए। त्यसकारण उनले दार्शनिक राजनीतिज्ञहरू दार्शनिक हुनुपर्छ भन्ने कुरामा जोड दिए। दार्शनिक हुँदैन, व्यक्ति लाभ, स्वार्थ, महत्त्वाकांक्षामा बढी डुबेका हुन्छन्। त्यस्तै गर्दाखेरि जनताको भलो हुन सक्दैन। त्यसै गरेर जो एउटा प्राचीन हिन्दू राजाहरू थिए, उनीहरूको पनि एउटा दर्शन थियो, एउटा धर्म थियो। जोड केमा हुन्छ भने जब उनीहरूका त्यो दार्शनिक सिद्धान्तहरू हुन्छन्, जो धार्मिक मान्यताहरू हुन्छन्, जो आचरणका नियम हुन्छन्, त्यस अनुसार उनले व्यवहार गरेका हुन्। त्यस अर्थमा सन्यासी। वास्तवमा त्यो राजनीतिमा सत्तामा जो जान्छ, सरकारमा जान्छ, त्यो कुरामा धर्मले पनि जोड दिएको छ, दर्शनले पनि जोड दिन्छ। त्यही क्रममा जनक जस्ता राजाहरू हुन्छन्। जनकको विषयमा यो भनिन्छ, उनी राजा थिए, तर वास्तवमा उहाँ कुनै निस्वार्थ थिएन, व्यक्ति लोभ थिएन, उनीहरू यसबाट उनीहरू सन्त थिए। रामलाई एउटा मर्यादा पुरुषोत्तम राम भनिन्छ, राम राज्यको कुराहरू गरिन्छ। ठिक छ, त्यो उनीहरूको त्यो धार्मिक मान्यता थियो, दार्शनिक मान्यता थियो, त्यस अनुसार।
नै उनले शासन एउटा गरेका थिए। यो विषयमा हामीको सोचाइ पनि के हो भने कुनै शासक मात्र होइन, कुनै पार्टीको राजनीति जस्तो यो कुरा यदि कुनै पार्टीको कार्यकर्ता भन्छ या नेता भन्छ भने त्यो उसको काम नेता बन्नुको लागि अर्थ जनताको सेवा हो, देशको सेवा हो, आफ्ना सिद्धान्त आदर्शहरूप्रतिको आफ्नो जीवन समर्पण गर्नुको लागि हो। यदि एउटा आम्दानी गर्छ, व्यापार गरे भयो, कसैले चोरी गर्छ, कसैले डकैती गर्छ, या एउटा भ्रष्टाचार कर्मचारी गर्छ। र आज समाज बिग्रेको छ किनभने, व्यवस्था बिग्रेको छ किनभने राजनीतिक नेताहरू छन् भ्रष्टाचारमा लिप्त छन्। जस्तो भनौँ, अब यही सिलसिलामा मैले भन्छु, केही समय पहिले एकाडेमीको एउटा दार्शनिक पत्रिकामा मैले एउटा लेख लेखेको थिएँ दर्शनावलीमा। दर्शन र राजनीतिका बिचको सामञ्जस्यता। त्यसमा मैले के कुरा देखेको थिएँ, किन सबै पार्टीहरूका आफ्नो आदर्श दासको छ, हाम्रो छ, अरूको होला, सबै होला, हाम्रा बिचमा कतिपय मान्यताहरू होला, तर सबै पार्टीका आफ्ना दार्शनिक मान्यताहरू छन्, सैद्धान्तिक मान्यताहरू छन्। त्यस अनुसार उनले काम गर्यो भयो भने ऊ एउटा सही रूपमा एउटा त्यो नेता बन्छ या त्यसले आफ्नो कर्तव्य पुरा गरेको हुन्छ। तर अहिले के भइरहेको छ भने त्यो आदर्शबाट धेरै राजनीतिक पार्टीहरूको पतन भएको छ, विचरण भएको छ, उनीहरू पनि व्यक्ति स्वार्थहरू गरिरहेको छ। त्यसको परिणाम के, जस्तो प्लेटोको कुरा हामीले गऱ्यौँ, प्लेटोको व्यवहारमा त्यो लागु उनले त्यही जोड दिएका थिए, राज्य कस्तो हुनुपर्छ भने। त्यसैले भारतीय दर्शनले धर्मले पनि एउटा आदर्श राख्यो, राम राज्यको एउटा आदर्श राख्यो। हाम्रो उनका धार्मिक सिद्धान्तहरूमा दार्शनिक सिद्धान्त हाम्रो मतभेद होला, त्यसमा उनको त आफ्नो दार्शनिक सिद्धान्त थियो, एउटा राजनीतिक सिद्धान्त थियो, त्यस अनुसार नै राजा चल्नुपर्छ भन्ने उनीहरूको मान्यता थियो। तर हामीले अहिले के देखेका छौँ, त्यसबाट धेरै भ्रष्टाचार भइरहेको छ, पतन भएको छ, विचलन भएको छ। त्यो हामीले नेपालको इतिहासलाई हेऱ्यौँ भने हामीले देखेका छौँ 30-40 वर्षको अवधिमा संसारका धेरै राज्यहरूको धेरै विकास भएको छ। तर नेपालमा बौद्ध व्यवस्थाको लामो भयो शासनदेखिको हिसाब गर्ने हो भने पनि, 40 सालपछिको हिसाब गर्ने हो भने पनि त त्यसको किन विकास हुन सकेका छैन? किन रात दिन भ्रष्टाचारका ठुल्ठुला काण्डका सम्झनाहरू हाम्रा अगाडि आउँछन्। पहिले 100 रुपियाँको भ्रष्टाचार हुन्थ्यो, पछि हजारको हुन थाल्यो, लाख हुन थाल्यो, अब करोड र अरब खरबहरूका भ्रष्टाचार हुन थाल्यो। पहिले सामान्य कर्मचारीहरू वर्गबाट मात्र भ्रष्टाचार हुने कुरा आउँछ। तब त राजनीतिक पार्टीका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैकोबाट त्यस प्रकारको भ्रष्टाचार हुन थालेको छ। किनभने कम्युनिस्टहरूको स्वयं कासको मात्र कुरा नगरौँ, सब कम्युनिस्टहरूमा पनि त्यो चिज पाउनुहुन्छ। कम्युनिस्टको त्यो एउटा आदर्श छ नि, एउटा सिद्धान्त छ उनीहरूको एउटा, त्यसको लागि मार्क्स एंगेल्सले जो दर्शन तयार पारे, संसारमा त्यो दर्शनका आधारमा लाखौँ कम्युनिस्टहरूले आफूलाई बलिदान गरेका छन्। तर त्यसबाट नेपालकै कम्युनिस्ट आन्दोलन त्यसबाट धेरै पतन भएको छ। गतकालमा लामो समयसम्म कम्युनिस्टहरूले सत्तामा गएका छन्, जसले आफूलाई कम्युनिस्ट बताउँछन्, तर उनीहरू बढी भ्रष्टाचारमा लिप्त भएको पाइन्छ, कुशासन भ्रष्टाचारहरूमा। यसकारण यो सबै पक्षहरू जो यहाँ प्रश्न उठेका छन् ती महत्त्वपूर्ण कुराहरू हुन्। त्यसकारण त्यो समस्या रहन्छ। अब एकजना साथीले भन्नुभयो, जो सत्तामा जान्छ त्यहाँ चिनी हुन्छ, चिनीमा सबै त्यसमा माखाहरू लाग्छन्। तर त्यो सत्य हो, त्यो पुरै सत्य पनि होइन। अब हामीले मैले उदाहरण दिउँ, हाम्रो काभ्रेमा चित्रहरू केसीको नि पहिले सबैले यही भन्थे, सरकारमा नजाँदासम्म नै सबै बिग्रिने कुरो खुला राम्रा कुरा गर्छन्, सत्तामा गएपछि त्यो पनि भ्रष्ट हुन्छ। त्यो काम चित्रहरू केसीले त त्यो उदाहरण उहाँमा चाहिँ लागू भएन। उहाँलाई जब लेखा समितिको सभापति हुनुहुन्थ्यो, करोडौँ पैसा भ्रष्टाचार दिन आयो भने ब्याङ्कका ठुल्ठुला काण्डहरू भएका थिए। दिन आयो भने एक पैसा लिनु भएन, कसै घरमा भेट्न तयार हुनु भएन। अब त्यसै गरेर मन्त्री उपमन्त्री हुनुभयो, एक पैसा भ्रष्टाचार गर्नु भएन। कामरेड चितबहादुर त्यसको मात्र होइन, गतकालमा हाम्रा धेरै साथीहरू सांसद बन्नुभएको छ। त्यो सांसद बन्नुको क्रममा एकजना हाम्रा सांसदले पनि भ्रष्टाचार गरेको कुनै रिपोर्ट आएको छैन, त्यस्तो कुनै काण्ड भएको छैन। आर्थिक अनियमितता गरेको एउटा उदाहरण गर्नु, त्यसका व्यक्ति कामरेड चितबहादुरको विशेषताले मात्र होइन, चरित्रले मात्र होइन, पार्टीको त्यहाँ अनुशासन छ, नियम छ। कसैले भ्रष्टाचार गर्छ भने अरूले भ्रष्टाचार गर्यो भने पार्टीहरूले स्वागत गर्छन्, त्यसबाट सेवा लिन्छन्। त्यहाँ हामीले कसैले भ्रष्टाचार गर्यो भने जतिसुकै माथिल्लो तहको नेता हो भने हामीले त्यो कारवाही गर्छौँ। कडा अनुशासन छ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रा यतिका सांसदहरूमा कुनै एउटा सांसदहरूले भ्रष्टाचार गर्नु भएन। विकासको लागि रकमहरू जान्छ, 3 करोड, 4 करोड, 5 करोड, 6 करोड। त्यो हाम्रा सांसद र अरू सांसदले सुनाउँछन्, 5 करोड आउँछ भने हामीले 2 करोड त निकालिहाल्छौँ। ठेकेदारसँग मिलेर या उपभोक्ता समितिसँग मिलेर, कर्मचारीसँग मिलेर हाम्रा साथीहरू अहिलेसम्म एक पैसाको भ्रष्टाचार गरेका थिए। त्यो किनभने त्यो विरोधीले हाम्रा धेरै आलोचना गर्छन्। सबभन्दा पहिला आलोचना के यी राम्रा भए पनि साना छ, सानो पार्टी छ, सानो पार्टी किन भएका छन् कि जो नेताहरू पार्टीहरू जो भ्रष्ट भएका छन् उनीहरू आफू मात्र भ्रष्ट भएका होइन, सब जनतालाई पनि भ्रष्ट बनाउँदै लगेका छन्। त्यो के हुन्छ गाउँ गाउँमा उनीहरू कसरी जनतालाई भ्रष्ट बनाउँदै रहेका छन्। जनताले के गर्छ? चुनाव आउँछ, अनि पनि साथीहरूले कुरा उठाउनु हो, को पार्टीको नीति राम्रो छ, को उम्मेदवार राम्रो छ, को भ्रष्ट छ, को छैन, को इमान्दार छ, कसको नीति, त्यो आधारमा होइन। धेरै ठाउँमा चुनावको बेलामा आयो भने जनता पनि सर्व सर्व बनाउन थाल्छन्। उनीहरूले कि कसले कति पैसा दिन्छ, पैसा नदिए कमसेकम कति कति रक्सी खुवाउँछ, कति मासु खुवाउँछ, त्यसको आधारमा भोट दिने एउटा चलन व्यापक रूपमा बढेको छ। यसरी नेताहरूले जनतालाई पनि भ्रष्ट बनाइदिएका छन्। त्यसको परिणाम के हुन्छ? सही इमान्दार मान्छेहरू त त्यो उसमा संसदमा चुनेर नै आउन सक्दैनन्। परिणाम के हुन्छ? उनीहरूले पैसा लिएर भोट हाल्छन्, ती नेता भ्रष्ट हुन्छन्, तिनीहरूले जनतालाई फेरि उनीहरूले घात गर्छन्। म भनेको अर्थ यसरी यो कुरा उठाउनु हो। नेता बन्ने, नेता बन्नलाई यदि थोरै पैसै कमाउनु छ, सम्पत्ति जोड्नु छ, गाडी बनाउनु छ, घर बनाउनु छ भने त भ्रष्टाचार उसमा एउटा व्यापारमा लाग्यो भयो, बिजनेसमा लाग्यो भयो, धेरै बिजनेसहरू छन्, विदेशमा पनि त्यो समस्या छ। यो एउटा राष्ट्रिय चरित्र बनेको छ। विदेशमा पनि हामीले त्यो चिज पाउँछौँ। विदेशमा हामी के छौँ, त्यहाँ इमान्दारीपूर्वक बिजनेस गरिँदैन, त्यहाँ कालोबजारी हुन्छ, नाफाखोरी हुन्छ, इत्यादि हुन्छ, दलाल पुँजीपतिहरू अगाडि आएका हुन्छन्, हामीले त्यहाँ पनि त्यो देखिरहेका हुन्छौँ। यसमा धेरै समस्याहरू छन्। यसै गरेर हामीले एउटा समाजमा नै एउटा राष्ट्रिय संस्कृतिमा नै हामीले त्यो पाउँछौँ। जस्तो कर्मचारीहरूको विषयमा प्रशासन छ, तर प्रशासनमा पनि एउटा व्यापक भ्रष्टाचार छ। त्यति मात्र होइन, हामीले यहाँसम्म पाउँछौँ कि हामीले विद्यालयहरूमा त्यो पाउँछौँ, अनि शिक्षकहरूले एउटा उलेर भ्रष्टाचार गरेर विद्यार्थीहरूको अङ्क बढाउनेसम्म काम गरेका क्षमताहरू उसमा आउँछन्। अस्पतालमा त्यस प्रकार क्षमताहरू आउँछन्। डाक्टरहरूले एउटा पैसा लिएर किडनीको तस्करी गर्ने, नक्कली औषधको, यसरी हामी देख्छौँ यो भ्रष्ट संस्कृति यो देशमा व्याप्त भएको छ। आज हाम्रो जरुरत त्यसका विरुद्ध त्यसलाई साफ गर्ने आवश्यकता छ। नयाँ पिँढीको कुरा, हाम्रो देशको भविष्य केमाथि निर्भर छ? नयाँ पिँढीमाथि, विद्यार्थीहरूमाथि। तर समस्या के भएको छ भने विद्यार्थीहरूमा पनि आज उसको विद्यार्थीहरूमा देशभक्तिको भावना कम भएको छ। हामीले पढ्छौँ, भोलि लेख्छौँ, हामीले देश बनाउने हो, देशको सेवा गर्नु ठिक छ, व्यक्तित्व जीवनलाई पनि तरक्कीलाई पनि क्यारियर बनाउनलाई पनि कोसिस गर्ने, त्यो पनि हामीले कोसिस गर्नुपर्छ। ठिक छ, उनीहरू नोकरी गर्नु, विरोध जब गरौँ त उनको मुटुको एउटा कुनामा देश त बस्नुपर्छ नि, जनता त बस्नुपर्छ नि। मैले जनताको हितलाई काम गरेँ। तर आज तपाईँ देख्नुहुन्छ नयाँ पिँढीमा त्यो भावना समाप्त जस्तो भएर गएको छ। आज हामीहरू चाहिँ उसै पढेपछि उच्च नोकरी कहाँ पाउने? उच्च नोकरीको मात्र कुरा हुँदैन, कुन ठाउँमा गएपछि बढी पैसा कमाउन सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ, त्यो सुरुदेखि त्यो आन्दोलन हुन्छ। यदि नेपालमा भएन भने अन्त विदेशमा गएर कहाँ पैसा कमाउन सकिन्छ? पैसा कमाउने मात्र होइन, नागरिकता प्राप्त गर्यो भने त्यही देशमा बस्ने भन्ने पनि उनको कुरा हुन्छ। ठिक छ, हामीले विद्यार्थीहरू हुन्छन्, विदेशमा जान हुन भन्दैनौँ, किन हाम्रो देशको विकासको लागि हाम्रो देशका साधनहरूले मात्र, यहाँको शिक्षाले मात्र, हाम्रो ज्ञानले मात्र देशको विकास हुन सक्दैन। विदेशमा जानुपर्छ, पढ्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ, प्राविधिक ज्ञान प्राप्त गर्नुपर्छ, तर फर्केर आएर देशको सेवा गर्ने रूपमा त्यो देशभक्तिको भावना हुनुपर्छ। तर त्यो समाप्त हुँदै गएको छ। विदेश जाने पासमा हुन्न, देश कता जान्छ त्यो भावना छैन। यसै यो समस्या हामी चौथो रूपमा यसमा राजनीतिक पार्टीमा, व्यापारीहरूमा, शिक्षकहरूमा, अस्पतालमा, विद्यार्थीहरूमा, नयाँ पिँढीमा यो एउटा राष्ट्रिय चरित्रमा एउटा ह्रास भएर गएको छ। यी सबै यसै कुनै एउटालाई मात्र दोष दिएर हुँदैन, यसका हाम्रो दोष हुनुपर्छ। देशमा एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता पर्छ, जनताकोमा उच्च चेतना ल्याउनु पर्ने आवश्यकता छ। हामी यी सबैतिर ध्यान दिनुपर्छ। यसरी छलफलमा तपाईँले अरू पनि धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो र त्यसरी यसै गरेर हाम्रो उसको कुराहरू छन्, अरू जनताका बिचका समस्याको कुरा छ। हामीले यसको विकासमा ध्यान दिने भनेको चौथो रूपमा विकास दिनुपर्छ। विकासको बिचमा पर्यटनको कुरा आयो, हामी त्यो पर्यटनमा जानुपर्छ। देशमा विकासको लागि हाम्रो देशमा स्विजरल्यान्डमा भन्दा बढी सम्भावनाहरू छन्। यहाँको प्रकृति, यहाँको जङ्गल, यहाँको हिमालय, हाम्रो पहाड इत्यादि सबै। अब हामीले देख्छौँ यो खाडीका देश जस्ता देशहरूमा साउदी अरब यिनीहरू चाहिँ जस्तो खाडी तिनीहरू विकास जहाँ पानी छैन, जङ्गल छैन, हरियाली छैन, त्यहाँ उनीहरू विकास गरिरहेका छन्, हरियाली ल्याइरहेका छन्। त हाम्रो देश त यति सम्पूर्ण स्थिति हुँदाखेरि हामी पछाडि परेका छौँ। हाम्रा नदीहरू छन्, जलस्रोतहरू छन्, नेताहरूले के गर्छन् त्यसको आधारमा त्यसको विकास गर्ने भन्दा विदेशबाट एउटा कमिसन ल्याएर विदेशलाई बेच्ने त्यो कोसिस भएको छ। त्यही भएर हाम्रो राष्ट्रियताको प्रश्न, राष्ट्रियता हाम्रो गम्भीर खतरामा छ। यी राजतन्त्रको कुराहरू आइरहेका छ अहिले। राजतन्त्रमा अब एउटा बेबी, एउटा सानो नाबालक उसलाई एउटा किशोरलाई गद्दीमा राख्ने कुराहरू आइरहेका छ। त्यो नेपालको होइन, त्यो विदेश नेपालमा कसलाई गद्दीमा राखे त्यसको लागि विदेशी एउटा भूमिका खेलेर कसलाई गद्दीमा राखेपछि उनीहरूको फाइदा हुन्छ। जस्तो भारतले नेपालको कैयौँ नदीहरू त लिइराखेको छ, नेपाललाई आफ्नो उसमा मात्र राखेको छ, तराईलाई लिन खोजिरहेको धेरै चिज छन्, नागरिकताको विषयमा बनाइराखेका छन्, यी सबै चिज गरिराखेका छन्। त्यसको लागि उसले चाहिँ उसलाई अब सबभन्दा एउटै नेपालको राजा उसको मातहतको भयो भने, उसको इसारामा चल्ने भयो भने त्यसको लागि उसले जस्तो भुटानमा गरिरहेका छ, सिक्किमलाई इन्डियामा गएर मिलाइदियो। नेपालको लागि पनि उसले लामो समयदेखि कोसिस गर्दै आएको छ, सरदार पटेलको समयदेखि। यसै यो स्थिति छ। यसै हाम्रा धेरैतिरका खतराहरू छन्। राजनीतिक पार्टीहरूमा पनि एउटा देशभक्तिको त्यो भावना हुनु पर्यो, त्यो उनमा कम उसले फाइदा खतरा हुन्छ। त्योसित विदेशी सरकारसँग उनीहरूको पछाडि लाग्ने, उनको त्यो दलाली गर्ने, यो राजनीतिक नेताहरूमा त्यो बढी आइरहेको छ। यस्ता धेरै चिज छन्। यस कारण हाम्रो आजको छलफलमा अर्को हामीले जस्तो सङ्घीयताको प्रस्ताव, अब अर्को कुरा हामीले के भन्छ भने सङ्घीयता हो, कयौँ राजनीतिक पार्टीहरूसँग सङ्घीयताको प्रश्नमा हाम्रो मतभेद छ। त्यहाँ हामीले के कुरामा जोड दिन्छ, ठिक छ मतभेद छ, मतभेद भए पनि हाम्रो जोड के कुरामा हुन्छ भने ठिक छ हाम्रा मतभेद छन्, मतभेद भए पनि ठिक छ मतभेदलाई आफ्नो किसिममा चलाउँ, जहाँ मतभेद छन् त्यहाँ सङ्घर्ष गरौँ, एकअर्काको आलोचना गरौँ, तर जहाँ कमन सहमतिका कुराहरू आउँछन् त्यहाँ मिलेर जाउँ। हाम्रो त्यो नीति रहँदैछ। 46 सालमा हामीले केही नीति अपनायौँ, काङ्ग्रेससँग हाम्रो तीव्र मतभेद थियो, काङ्ग्रेससँग मिल्यौँ, अरू वामपन्थीहरूसँग मिल्यौँ। 62-63मा केही गऱ्यौँ, हामी काङ्ग्रेससँग मिल्यौँ, एमालेसँग मिल्यौँ, माओवादीसँग मिल्यौँ, मधेससँग मिल्यौँ। केपी शर्माले जो संसदको विघटन गरे दुईपल्ट हामीले पाँच प्रश्न गऱ्यौँ। हामीले काङ्ग्रेस, माओवादी, मधेसवासीहरूसँग मिल्यौँ। हाम्रो त्यो एउटा द्वन्द्वात्मक नीति हो कि मिल्ने विषयमा मिलौँ, त्यो एउटा विषयमा झगडा छ भनेर सबै विषयमा झगडा नगरौँ, झगडा गरेर मतभेद भएको विषयमा झगडा गरौँ, सङ्घर्ष गरौँ, त मिल्न सक्ने धेरै विषय मिलेर हाम्रो त्यो नीति रहेको छ। त्यो कुरा चाहिँ हामीले राज्यमा पनि हो, आन्दोलनमा पनि हो, घरको परिवारभित्र पनि हो। परिवारभित्र हाम्रा कयौँ मतभेद हुन्छन्, त्यसको अर्थ सबै एउटा चाहिँ लड्नुपर्छ भन्ने होइन। त्यसको बिचमा हाम्रो विरोधको बिचमा, मतभेदको बिचमा सङ्घर्ष हुन्छ, फेरि एकता कायम गर्ने हाम्रो नीति हुन्छ। त्यसले आज तपाईँहरू यहाँ आउनुभएको छ। हाम्रा कतिपय प्रश्नहरूमा हाम्रो मतभेद होला, बेग्लै विचारहरू होला, तर त्यसको अर्थ हामीहरू चाहिँ मिलिसकेन जति विषय मिलेर मिल्न नमिल्ने भन्ने त होइन। त्यसरी तपाईँहरूले जो आज विचार राख्नु त्यो धेरै महत्त्वपूर्ण राख्नु। कतिपय जस्तो हामी एउटा देशको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा जो भूमिका खेल्नै पर्ने हो त्यसमा हामीले कोसिस गर्नुपर्छ भन्ने पनि तपाईँको सुझाव आएको छ। त्यसमा पनि हामी बढीभन्दा बढी हामीले आफ्नो भूमिका खेल्ने कोसिस गर्छौँ। र त्यसरी हामीले कुनै बेला संहिताको प्रश्न हामीले संहिताको विषयमा सङ्घर्ष गरौँ, कुनै बेला हामीले यो अहिले राष्ट्रको गणतन्त्रको प्रश्न गम्भीर भएको छ त्यो गरिरहेका थियौँ। अन्तमा फेरि मैले के भन्छु, गणतन्त्रको प्रश्न राजावादी शक्तिहरूको कारणले आज सङ्कट पैदा भएको होइन। किन हामी जनताले धेरैपल्ट त्योलाई पराजय गरिसकेका छौँ। 446मा भनौँ हामीले ठुल्ठुला आन्दोलनहरू गरेका छौँ। 32, 63 सालमा धेरै आन्दोलन, तपाईँ सबैले त्यो आन्दोलनमा भाग लिएका कयौँ सहभागी यहाँ हुनुहुन्छ। तर आज स्थिति बिग्रेको किन भने राजनीतिक पार्टीका गलत नीति र क्रियाकलापको कारणले। त्यही त्यसकारण त्यसका हामीले तिनीहरूको विरोध गर्दै जति सम्भव छ मिलेर जानुपर्छ भन्ने हाम्रो प्रयत्न एउटा रहेको छ। त्यस कारण तपाईँले जुन प्रकारको विचार ल्याउनु, एउटा विचार राख्नु, यो छलफलको राम्रो हो। हामी यो दायरालाई अरू बढाउनु कोसिस गर्छौँ। किन हामीले अहिले मात्र गरेका होइनौँ, हामीले योभन्दा पहिले यो चाहिँ हामीले एक हप्तासम्म देशव्यापी रूपमा हामीले गणतन्त्रको रक्षाको लागि हामीले सङ्घर्ष गरेका थियौँ। एक हप्तासम्म पालिका तहमा हामीले सङ्घर्ष गरेका थियौँ देशव्यापी रूपमा। त्यो भएर पहिलेदेखि नै हामीले नारा दिएका छौँ। हाम्रो मुख्य नारा रहेको छ गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, संहिता खारेज गरौँ। हामी संहिताको विरुद्ध सङ्घर्ष गर्न थालेका थियौँ काठमाडौँ केन्द्रित आन्दोलन। तर जब हामीले देख्यौँ एउटा गणतन्त्रका लागि सङ्घर्ष हामीले नारालाई बदल्यौँ, गणतन्त्रलाई जोड्यौँ, राष्ट्रियतालाई जोड्यौँ, अनि त्यसरी हामीले आन्दोलनलाई प्रयत्न गरेको। देशमा हुने परिवर्तन अनुसार, स्थिति अनुसार हामीले नीति र कार्यक्रम अगाडि बढाउन प्रयत्न गरेका छौँ। र त्यसै गरेर हामीले एउटा उसमा अहिले पनि हामीले तपाईँहरूसँग यो हामीहरूको जो एउटा देशका बुद्धिजीवीहरूसँग, प्रबुद्ध वर्गहरूसँग हामीले जो छलफल गऱ्यौँ, तपाईँले जो सुझाव दिनुभयो त्यसले हामीले अगाडि बढ्नलाई धेरै मद्दत हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यति भन्दै पुनः तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँ आएकोमा तपाईँहरूको लागि अभिनन्दन गर्दै म बिदा हुन्छु। धन्यवाद।